कि बोर लाग्यो कि? ए, बोर पनि लाग्न सक्छ फेरि। त्यसले गर्दाखेरि मैले भन्दै थिएँ, हामीले श्रम गरौँ, श्रमदान पनि गरौँ, होइन? तर हाम्रो नेपाली समाज चाहिँ कस्तो भइदियो भन्दाखेरि श्रम गर्ने मान्छे सानो, होइन, गफ गर्ने मान्छे ठुलो। राम्रो गफ गर्यो भने त्यो चाहिँ मान्छे ठुलो सिपालु बाठा रहेछ भन्ने, काम गर्ने मान्छे चाहिँ सानो, त्यो केही नजान्ने भनेर हेला गर्ने। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामी सबै मिलेर यो समाजको सोच विचारलाई, समाज भनेको तपाईँ हाम्रो सोच विचार हो, यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। मिठो गफ गर्ने मान्छे हो भन्दा होइन, मेहनत गर्ने मान्छे, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। त्यसतर्फ चाहिँ नि हामीले समाजलाई लैजानुपर्छ भनेर पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भर्खर लाइन गयो, प्रधानमन्त्रीज्यूको निवास पनि यतै छ अरे भन्ने सुने मैले यहाँ खुसुक्क हो। म मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँको चोकमा लाइन गइराखेको छ है, अहिले आधी घन्टा पर्खेर आयो, फेरि गइहाल्छ कि, लाइभ पनि भइराखेको, अलिक लाज पनि हुनुपर्छ, लाज पनि हुनुपर्छ होइन? हाम्रो धरानमा त जाँदैन कि जान्छ, गयो भने घेरिहाल्ने। मैले दिएँ आदेश। अब यो लाइन जाने कुरामा के भन्ने होला र त्यो तपाईँहरूलाई थाहा छँदैछ, किन गइराखेको छ होइन, कसरी गइराखेको छ भन्ने बारेमा। अब भ्रष्टाचारले गर्दाखेरि चाहिँ नि अब देश एकदम जीर्ण अवस्थामा पुगिराखेको छ होइन, निभ्न लागेको दीप जस्तो भएर चाहिँ नि हामी बाँचिराख्नु परेको छ। डाँडाको जुन के अरे डाँडाको घाम भने जस्तो भइसकेको अवस्था छ।